काठमाडौँ उपत्यका, जहाँ प्राचीन परम्पराहरू र आधुनिक जीवन एक आपसमा गाँसिएका छन्, त्यहाँ एउटा यस्तो चाड छ जसले दुःख र उत्सवको सारलाई समेट्छ। गाईजात्रा अर्थात् सापारु एउटा अनौठो र गहिरो भावनात्मक पर्व हो जसले नेपालका मानिसहरूलाई सामुदायिक सान्त्वना र सम्झनाको उल्लेखनीय प्रदर्शनमा एकजुट गर्छ। यो केवल एक चाड होइन, यो समयको यात्रा, शोक र हाँसोको कथा र मानव हृदयको चिरस्थायी भावनाको प्रमाण हो। गाईजात्राको उत्पत्तिलाई बुझ्नको लागि हामीले मल्लयुगमा फर्कनुपर्छ, जुन नेपालमा सांस्कृतिक र वास्तुकलाको ठूलो उपलब्धिको युग थियो। यो समयमा सबैभन्दा प्रख्यात मल्ल राजाहरूमध्ये एक राजा प्रताप मल्लले कान्तिपुरमा शासन गरे। राजा प्रताप मल्ल एक दूरदर्शी राजा थिए जसले आज पनि कायम रहेका धेरै प्रतिष्ठित स्मारकहरू निर्माण गरे, जसमा दरबारको प्रवेशद्वारमा हनुमानको मूर्ति, उनको र उनको परिवारको मूर्तिहरू सहितको प्रताप ध्वजा, कालभैरवको मूर्ति, कृष्ण मन्दिर र रानीपोखरी समावेश छन्। गाईजात्राको कथा राजा प्रताप मल्ल र उनको राज्यलाई गहिरो प्रभाव पार्ने एक दुःखद घटनाबाट सुरु हुन्छ। राजासँग पाँच छोराहरू थिए। प्रत्येकलाई उनको मार्गदर्शनमा एक वर्ष शासन गर्ने नियति थियो, तर भाग्यले अर्को योजना बनाएको थियो। चक्रवर्तेन्द्र दोस्रो जेठो छोरा र रानीको प्रिय उनको शासनको 2 दिनमै दुःखद अन्त्य भयो। उनलाई हात्तीले कुल्चेर मारे। यो शोकले रानीलाई गहिरो निराशामा डुबायो। रानीको दुःख गहिरो थियो। उनले आफ्ना दिनहरू एक्लै बिताइन्, आफ्नो शोकमा डुबेर। राजाले विभिन्न मनोरञ्जनका माध्यमबाट उनलाई खुसी राख्ने प्रयास गरे, तर कुनै पनि कुराले उनको पीडालाई कम गर्न सकेन। रानीको उदासी स्पष्ट थियो र राजालाई थाहा थियो कि उनले रानीलाई सान्त्वना दिने कुनै उपाय खोज्नुपर्छ। निराशाको क्षणमा राजा प्रताप मल्लले एउटा योजना बनाए। उनले आफ्ना प्रजाहरूलाई बोलाए र एउटा अनौठो आदेश जारी गरे। उनले विगत एक वर्षमा मृत्यु शोक भोगेका प्रत्येक परिवारबाट एक एकजना सदस्यलाई यात्रामा सहभागी हुन आदेश दिए। उनीहरूले रङ्गीन अनौठा पोसाकहरू लगाउनु पर्ने र सुन्दर ढङ्गले सजाइएको गाई लिएर आउनुपर्ने थियो। जससँग गाई छैन, उनीहरूले कसैलाई गाईको रूपमा सजाएर ल्याउन सक्थे। यो दिनमा राजाले आफ्ना प्रजाहरूलाई सामाजिक मान्यता र शक्तिशाली व्यक्तिहरूमाथि मजाक गर्ने अनुमति दिए। सबै प्रकारका हास्य र व्यङ्ग्यलाई अनुमति दिइयो। यात्राको दिन आइपुग्यो र कान्तिपुरका सडकहरू रङ र हाँसोको जीवन्त प्रदर्शनले भरिए। आफ्ना प्रियजन गुमाएका परिवारहरू एकजुट भए, सबैभन्दा अनौठा पोसाकहरूमा सजिएर। उनीहरूले आफ्ना गाईहरू वा गाईको रूपमा सजाइएका बच्चाहरूलाई सडकमा लिएर गए, जसले हृदय विदारक र हृदयस्पर्शी दृश्य सृजना गर्यो। जब यात्रा दरबारको नजिक पुग्यो, राजा र उनकी रानीहरूले मुख्य प्रवेशद्वारबाट यो हेरिरहेका थिए। राजाले शोकमा डुबेकी रानीलाई औँल्याएर भने, यात्रामा सहभागी प्रत्येक व्यक्तिले उनको जस्तै शोक भोगेको छ। उनले रानीलाई सम्झाए कि उनी आफ्नो दुःखमा एक्ली छैनन्। सामुदायिक समर्थन र साझा शोकको अनुभवले रानीमा गहिरो प्रभाव पार्न थाल्यो। बिस्तारै उनको ओठमा रमाइलो मुस्कान देखा पर्यो र अन्ततः उनको हाँसो निस्कियो। रानीको हाँसो एक महत्त्वपूर्ण मोड थियो। यसले उनको सान्त्वनाको यात्राको सुरुवात र एक परम्पराको जन्मलाई चिन्हित गर्यो, जुन शताब्दीौंसम्म कायम रह्यो। गाईजात्रा एउटा यस्तो चाड बन्यो जहाँ नेपालका मानिसहरूले आफ्ना मृत प्रियजनहरूलाई सम्मान गर्न एकजुट हुन सक्थे, जुन एकैसाथ श्रद्धापूर्ण र उत्सवमय थियो। यो आफ्ना प्रियजनहरूलाई सम्झने, कथाहरू साझा गर्ने र आफ्नो दुःखमा एक्लो नभएको सान्त्वनामा सान्त्वना पाउने समय थियो। आज गाईजात्रा सम्झना र सान्त्वनाको समयको रूपमा निरन्तर छ। विगत एक वर्षमा प्रियजन गुमाएका परिवारहरूले गाईहरू र गाईको रूपमा सजाइएका बच्चाहरूलाई सडकमा लैजान्छन्। यो चाडले विभिन्न प्रकारका कलात्मक अभिव्यक्ति र सामाजिक टिप्पणीहरूलाई पनि समावेश गरेको छ। यसले स्वतन्त्र अभिव्यक्तिको मञ्चको रूपमा कार्य गर्छ, जहाँ सहभागीहरूले हास्य र व्यङ्ग्य प्रयोग गरेर राजनीतिक र सामाजिक मुद्दाहरूको आलोचना गर्न सक्छन्।
गाईजात्रा केवल प्राचीन परम्पराहरूको उत्सव होइन, यो समुदायको चिरस्थायी शक्ति र साझा अनुभवहरूमा सान्त्वना पाउनुको महत्त्वको जीवन्त प्रमाण हो। गाईजात्रा एक यस्तो चाड हो जसले प्राचीन पौराणिक कथाहरू, ऐतिहासिक महत्त्व र सांस्कृतिक अभ्यासहरूलाई सुन्दर ढङ्गले मिश्रण गर्छ। यो दिन मानिसहरू एकजुट भएर आफ्ना मृत प्रियजनहरूलाई सम्मान गर्छन्, तिनीहरूको आशीर्वाद माग्छन् र पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको समृद्ध सम्पदालाई उत्सवको रूपमा मनाउँछन्। यो चाड परम्पराको चिरस्थायी शक्ति र मानव र समुदायबीचको गहिरो सम्बन्धको प्रमाण हो। यसले हामीलाई सिकाउँछ कि अँध्यारो समयमा पनि उज्यालो हाँसो र प्रेम पाउने बाटो सधैँ हुन्छ।